धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। धर्म, जाति, समूह, सम्प्रदाय भन्दा पहिले मानव बन्ने प्रण गरौँ भन्ने मूल नाराका साथ सेवक अभियानका आज 250औं हप्ताको 11औं स्थापना दिवसका कार्यक्रमका अध्यक्षज्यू, साथै यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, साथै अतिथिका रूपमा आउनुभएका हाम्रा उपप्रमुखज्यू, धरान 3का वडाध्यक्षज्यू र यहाँ विभिन्न सङ्घ संस्थाबाट यस अभियानमा सरिक भएर आउनुभएका सम्पूर्ण अभियानका तर्फबाट आउनुभएका अभियानकर्मीज्यूहरू, साथै सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, साथै हाम्रा सरसफाइ अभियान सम्पूर्ण अभियानज्यू सबैलाई हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। र विशेष गरेर आज हामी स्वतन्त्र नागरिक समाज धरान नगर कमिटीको तर्फबाट पनि आज यो अभियानमा सरिक हुन पायौँ, अत्यन्तै खुसी लागेको छ। हाम्रा यो सेवक अभियानका विशेष अभियन्ता तथा अध्यक्ष हाम्रा राजीव हलुवाई दाईले जुन प्रकारले यो एउटा अभियानलाई सञ्चालन गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सङ्घ संस्थाबाट विशेष प्रतिनिधि गरेर आउनुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू सबैलाई हार्दिक धन्यवाद भन्दै म एक दुई शब्द भन्न चाहन्छु। यहाँ हाम्रो विशेष गरेर हाम्रो विश्व सरसफाइ अभियान भन्छु म, उहाँहरूले पनि त्यही गरिरहनु भएको छ। हाम्रो किर्तिपुरबाट आउनुभएका हाम्रा राजमान मानव राजमान महर्जन, उहाँको सम्पूर्ण इन्टायर टिम आउनु भएको छ। र उहाँहरूको एउटा पछाडिपट्टि उहाँहरूले लाउनु भएको यो सरसफाइ अभियानको पछाडि एउटा स्लोगन छ क्या, फोहोर नगरौँ सफा आफै भइहाल्छ। कति राम्रो एउटा स्लोगन छ क्या यो। यो अभियान, यो शब्दले अत्यन्तै धेरै सन्देश बोकेको छ भन्छु म चाहिँ। किनभने फोहोर कतिखेर हुन्छ नि त, फोहोर गर्छौँ, फोहोर हुन्छ, फोहोरै गरेन भने फोहोरै हुँदैन नि त। त्यस कारणले गर्दाखेरि यो हामीले बुझ्न आवश्यक छ कि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आज हामीले सफा ठाउँमा यो फोहोर मैलाहरूलाई यदि तपाईँको ठाउँ ठाउँमा डस्टबिनमा राख्ने भने यसरी हामीले अभियान पनि चलाउनु पर्दैन थियो लाग्छ। तर यो एउटा सरसफाइ अभियान एउटा फोहोर मैला मात्रै देख्छौँ, तर वास्तवमा भन्ने भने यो चाहिँ एउटा चेतनासँग जोडिएको कुरा हो कि। मान्छेमा नि एउटा कुरो के छ भन्दाखेरि कतिको सभ्य छ, कतिको चेतना छ भनेर धेरै कुराहरू हामीले हेर्नु पर्दैन। एक भाँडा भात पाकेको छ कि छैन भनेर त्यो सबै भातलाई चेक गरिरहनु पर्दैन। त्यहाँबाट दुई चारवटा सिता निकालेर यसो छाम्यो भने यो भात सबै पाकेको छ भनेर थाहा पाइन्छ क्या। तर मान्छेको चेतना कहाँसम्म छ भनेर एउटा मापन गर्ने एउटा माध्यम भन्छु म सरसफाइ पनि। जब एउटा मान्छे आउँछ, हेर्दाखेरि चिटिक्क देखिन्छ, सरसफाइ हेर्दाखेरि उसको लुगा सफा होला, तर जब उसले खान्छ फोहोर मैला जथाभावी फ्याँक्छ, जहाँ त्यहीँ उसले चाहिँ नि फोहोर मैला गरिरहेछ भने त्यो मान्छे देख्दा मात्रै त्यस्तो देखिन्छ, तर वास्तविकता त्यो मान्छे सभ्य हुँदैन भन्ने एउटा प्रमाणित हो। यो चाहिँ उहाँ चाहिँ चेतनाको कमी छ, चेतना छैन भन्ने एउटा प्रमाणित हुन्छ। र यो हाम्रो जस्तो नेपालमा हामी धेरै ठुलो ठुला कुराहरू गर्छौँ यहाँनिर है, ठुल्ठुला राजनीतिक कुरा गर्छौँ। हुन त यो अभियान हो, एउटा सरसफाइ अभियान, यो भन्दाखेरि अचम्म लाग्न सक्छ, यस्तो भयो उस्तो भयो भन्छौँ। हामी एउटा फोहोर मैलालाई कहाँसम्म राख्नुपर्छ, कुन ठाउँमा राख्नुपर्छ, यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भनेर हामीसँग त्यो चेतना छैन। अनि हामी ठुल्ठुलो यहाँ परिवर्तन चाहेर हुन्छ त? पक्कै पनि हुँदैन कि यो कुरा चाहिँ। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। यो खाएको फोहोर, मैले निकालेको फोहोर जुनलाई मैले वेस्टेज रूपमा कहीँ फ्याँक्नुपर्छ, कहीँ राख्नुपर्छ भनेर तपाईँ हामीले एउटा चाहिँ चेतना समेत नहुने मान्छेहरूले अनि हामीले ठुल्ठुलो देश परिवर्तन ठुला ठुला कुराहरू गरेर त्यो परिवर्तन हुनेवाला छैन। परिवर्तन सानैबाट हुन्छ, सानो सानो चिजबाटै एउटा ठुलो घर बने जस्तै यी साना साना चेतनाहरूबाट हामीले ठुला चिजहरूको चाहिँ एउटा अभियान छेड्न सक्छौँ। र त्यसमध्येको सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण चेतना चाहिँ म के भन्छु भने यो फोहोर मैला, यो फोहोर मैलालाई डस्टबिनमा राख्नुपर्छ भनेर मात्रै चेतना पुग्यो भने नि नेपाल बन्छ क्या। यो कुरा मैले अचम्म लाग्छ होला भन्दाखेरि, तर तपाईँहरूले यो बुझ्दाखेरि अचम्म लाग्न सक्छ, तर वास्तविकता यो छ यहाँनिर कि यो जब यो नेपालीहरूले यो फोहोर मैलालाई हामीले भुइँमा फ्याँक्नु हुँदैन, जताभावी फ्याँक्नु हुँदैन, यसलाई निश्चित ठाउँमा राख्नुपर्छ, फ्याँक्नुपर्छ भनेर चेतना खुलेको दिन नि यो देश तपाईँको चाहिँ आफै बन्छ क्या यो कुरा। किनभने कुनै पनि देशको विकास समृद्धि भनेको चाहिँ त्यो नागरिक, त्यो देशको नागरिकको चेतनासँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ र त्यो चेतना छर्ने काम चाहिँ आज सेवक अभियानले आज 250औं हप्तादेखि निरन्तर गरिरहेका छन्। अझै पनि हामीले यहाँ देखिरहेका छौँ फोहोर मैला अझै पनि जारी छ। भन्नुको मतलब यो अभियान अझ निरन्तर गर्न जरुरी छ। र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, कुनै पनि अभियान भनेको एक दिन गर्ने दुई दिन गर्ने कुरा होइन। यो अभियान भनेको चाहिँ निरन्तर चलिरहने एउटा अभियान हो। जस्तो यो हामीले खान्छौँ फेरि भोक लाग्छ, खान्छ भोक लाग्छ भने जस्तै अब एउटा सरसफाइ अभियान मात्रै होइन, यो चाहिँ एउटा आम नागरिकसँग भएको एउटा चेतनासँग जोडिएको र चेतनाले चाहिँ परिवर्तन ल्याउँछ भन्ने एउटा ज्वलन्त उदाहरण हो। यो म स्मरण गर्न चाहन्छु, यहाँ हाम्रो आइएमके बाङदेल सर यहाँ हुनुहुन्छ, हाम्रो स्वतन्त्र नागरिक समाजको। उहाँले भानुचोक सरसफाइ गर्दाखेरि, हामीहरू सरसफाइ अभियानमा हुँदाखेरि त्यो भानुचोकमा तपाईँहरू सुन्दाखेरि अचम्म लाग्छ, 25 बोरा यस्तो ठुला ठुला है, भुजाको बोरा, चारोको बोरा हुन्छ नि, 25 बोरा चाहिँ त्यहाँ फोहोर मैला हुन्थ्यो। अहिले कति हुन्छ दाइ? मरेर एक बोरा हुन्छ क्या। भन्नुको मतलब धेरै मान्छेमा चेतना चाहिँ आउँदैछ है। त्यो चेतना तपाईँ हामी सबैको एउटा सामूहिक प्रयासले भएको हो। त्यो सामूहिक प्रयास तपाईँ हामीले निरन्तर गरिरहनुपर्छ। र म यति भन्दै यो छोटो, अब धेरै नभनौँ, यहाँ अरूहरू पनि बोल्नुहुन्छ, त्यस कारण मैले यो छोटो मेरो भनाइ यहाँ अन्त गर्न चाहेँ। हस्त धन्यवाद। जय सरसफाइ।
धन्यवाद।
अब इन्टरभ्यू।